एक नम्बरमा ओली तानिनुपर्छ। ओलीले नै तपाईँको यो मानव बेचबिखन गरेको देखिन्छ हैन, सिधा सिधा। रवि लामिछानेलाई त्यसरी संसदीय समिति बनाउने इत्यादि हो, छानबिन हो भने ओलीका लागि पनि बनाउनु पर्छ। सिधा सिधा छ कुरा, प्रश्न। उहाँहरूको पेसै त्यही हो नि, हत्या गर्ने, मान्छे बेच्ने होइन। योभन्दा अरू के छ उहाँहरूको पेसा? न संस्कृति थाहा छ, न धर्म थाहा छ होइन, न परम्परा थाहा छ। ओलीको समर्थन के कुरामा गर्ने? धर्मप्रसाद ढकालको हत्या गरेकोमा समर्थन गर्नुपर्ने मैले? कम्बोडियामा पैसा लगेर थुपारेकोमा समर्थन गर्नुपर्ने मैले? ताप्लेजुङमा पैसा चाहिँ उ गरेको विषयमा समर्थन गर्नुपर्ने मैले? बालुवाटारको जमिन खान सहयोग गरेकोमा समर्थन गर्नुपर्ने मैले? एमसिसी स्वीकार गरेकोमा समर्थन गर्नुपर्ने मैले? महाकालीमा नेपाल बेचेको सम्बन्धमा स्वीकार गर्नुपर्ने मैले ओलीलाई? ए होइन, म अहिले गरिदिन्छु, यहीँ ल्यापटप ल्याउनु न, यहीँ देखाइदिन्छु।
हावादारी भनेर कमेन्ट आएको थियो के।
स्मार्ट युवा हो क्या म अहिलेको, न पढे लेखेका मान्छे छन्, न त्यो पुरानो अघिल्लो पुस्ताका मान्छेले मेरो कुरा पत्याउँछ नि त।
अब डेमो देखाउनु पर्यो के।
म त 2 मिनटमा गरिदिन्छु, त्यो 2 घन्टा भनेको त धेरै हो। एप्सले तपाईँलाई तुरुन्तै दिन्छ। पढ्नु पऱ्यो नि यार, होइन? टेक्नोलोजी के हो भनेको। स्वागत नेपाल छको डर भन्ने कुरा यति पनि छैन। पृथ्वीमै सबभन्दा बढी नडराउने मान्छे मै हो।
कुन दिन दुर्गा प्रसादसँगै हामीले स्वागत नेपाललाई देख्यौँ कि अब?
होइन, दुर्गा प्रसाई त अहिले पहिलोचोटि हो, म त 12 चोटि पक्राउ परिसकेको छु, 12 चोटि।
पूर्वपक्ष त जानु भएको छैन नि त।
होइन, गएको छु नि, अझ म पञ्चायतकालमै गएको छु, उमेर पुगेन भनेर पछि छोडिदिएँ क्या। अब अर्को हेर्नु त, त्यो हस्ताक्षर जुन छ नि अभियान, हस्ताक्षर अभियानको शिर भागमा सबभन्दा माथि एउटा चाहिँ प्रस्तावना लेखिएको हुन्छ कि यसो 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 भएको कारणले यो हस्ताक्षर अभियान सञ्चालन गरी हामी तपसिल बमोजिमका मान्छेले हस्ताक्षर गरेका छौँ लेखेको हुन्छ। हो, त्यो सबभन्दा माथि के लेखेको छ यहाँलाई थाहा छ? तपाईँको प्रश्न खारेज, प्रश्न खारेज,
श्री 5 हामी भन्न पाउँछौँ भन्नुहुन्छ क्या? तपाईँलाई आफैलाई लाज लागेन?
तपाईँको प्रश्न खारेज, तपाईँको हैसियतै पुगेन प्रश्न गर्ने। किनभने मैले अघि नै जवाफ दिइसकेको छु, हैसियत बिनाको प्रश्न भयो।
कसरी भन्नुहोस् न?
किनभने होइन, तपाईँ संविधानको विद्यार्थी पनि होइन, तपाईँले पढाए पनि छैन, तपाईँलाई थाहै छैन।
संविधान त मान्नुभयो,
त्यही भएर अघि भनेको जवाफ यसो यसो अघि भनेको तपाईँले अघि भनेको जवाफै बुझ्नु भएन।
तपाईँले धारा 26मा भन्नुभयो, मलाई देखाइदिनु न त्यसो भए। तपाईँ देखाइदिनुहोस् न त, तपाईँले राजा मान्न पाइन्छ, तपाईँको श्री 5 लेख्न पाइन्छ भनेर कहाँ चाहिँ लेखाएको छ भन्नुहोस् न त।
एकछिन है सुन्नु न, हो यो भनेको संविधानमा मेरो राजा भनेर प्रेमिकाले प्रेमीलाई भन्न पाइन्छ लेखाएको छ।
त्यसो भए यस्तो कुतर्क गरेर पनि हुन्छ सर? तपाईँ जतिको मान्छेले, तपाईँ जतिको व्यक्तित्वले
यसैलाई हैसियत पुगेन, यो प्रश्न खारेज। हैसियत पुगेन। संविधानमा संस्कृति भनेको अघि मैले यत्रो बेर बताएँ होइन, एकैछिन है, यो हैसियतै बिनाको प्रश्न खारेज।
त्यसो भए मलाई तपाईँ देखाइदिनुहोस् न त संविधानमा कहाँ लेखिएको छ।
किनभने सांस्कृतिक अधिकार होइन, अब त्यो के भने कानुन पढेको मान्छेसँग मात्रै कुरा गरेर मिल्छ के, त्यो तपाईँको हैसियतै पुगेन के।
तपाईँ भन्न पाउनुहुन्छ, त्यो ठिक छ, तपाईँलाई ठिक नलाग्न सक्छ। अनि तपाईँ देखाइदिनुहोस् न त त्यसो भए संविधानमा कहाँ लेखिएको छ श्री 5 लेख्न पाइन्छ भनेर।
संविधानमा के लेखेको छ? बहुसांस्कृतिक मुलुक हो। तपाईँलाई पढाउनु पर्ने भयो कि? अब कुन विषय पढ्नु भएको भन्नु त?
म पत्रकारिता पढ्दैछु अहिले।
त्यही त, त्यो पत्रकारिता पढेको चाहिँ कानुन पनि अलिकति हेरिदिनु पर्यो त्यसो भने। अनि होइन भने चाहिँ वकिलले भनेको बुझ्नु पर्यो। संविधानमा सांस्कृतिक, मैले भनेको 100% ठिक।
तपाईँले भने चाहिँ सबै ठिक हुन्छ सर?
यसमा संसारको कुनै पनि वकिल, कुनै पनि न्यायाधीशले कहिल्यै खण्डन गर्न सक्दैन।
त्यसो भए देखाइदिनुहोस् भन्दैछु त मैले तपाईँलाई।
ओके, अब संविधानमा हेर्नुहोस्, बहुसांस्कृतिक प्रस्तावना देख्नुभयो। मेरो संस्कृति श्री 5 बडा महाराजराजको, श्री 5 महाराजराजको वीर कहानी भनेर खाँडो जगाउने तर्पण दिने हो के? हो, त्यो संस्कृति हो। त्यो बहुसांस्कृतिक अधिकार मलाई दियो नि त, हो कि होइन? संविधानमा सबैलाई आफ्नो संस्कृति मान्न पाउने अधिकार छ भन्यो नि, होइन? हो नि। अब त्यो संविधानमा श्राद्ध गर्न पाउने अधिकार छ लेखेको छ, हेर्नु त त्यहाँ छैन नि। हो, यो केटाकेटी क्वेसन भयो के, अलिक ब्रोड हुनु पर्यो होइन? यस्तो केटाकेटी क्वेसनले कहाँ हुन्छ? संविधानमा आफ्नो प्रेमिकाले प्रेमीलाई मेरो राजा भन्न पाइन्छ भनेर लेखेको छैन के, तर भन्न पाइन्छ नि त, होइन? संविधानमा सबैले आफ्नो संस्कृति मान्न पाउने भनेको मेरो संस्कृति राजालाई तर्पण दिने हो के। मेरो संस्कृति बडा महाराज राज पृथ्वीनारायण शाहको जय जय भन्दै यो तपाईँको विवाहमा खाँडो जगाउने छ के। अब तपाईँलाई संस्कृति थाहा छ भने यो बुझ्नुभयो, थाहा छैन भने कहाँ संविधानमा श्री 5 भनेर लेख्न पाइन्छ? मेरो नाम जेसुकै होस्, हरिबहादुर वीरबहादुर जे होस्।
संविधानको उल्लङ्घन गर्यो भने कारवाही हुन्छ नि सर, यो गणतन्त्र हो होइन, तपाईँलाई पनि थाहा छ नि।
अब सुन, त्यो हैसियतै भयो भने तपाईँको त प्रश्नै मिलेन के, तपाईँ प्रश्नै मिलेन।
तपाईँको पक्षमा सोधिँदा चाहिँ ठिक हुने होइन, नत्र के गरेर
होइन, त्यो केटाकेटी क्वेसन भयो, कहाँ त्यस्तो यत्रो बुझाइसकेँ, अब कति पढाउनु?
म मान्छे केटाकेटी हो सर, हेर्नुहोस् न एकचोटि, केटाकेटी छु।
होइन, केटाकेटी त केटाकेटी नै हो, तर म पनि केटाकेटीबाटै पत्रकारिता गरेको, केटाकेटीबाटै पत्रकारिता गरेको, हेर्नु। तर के भने संस्कृति भनेको मैले बुझिनँ भन्नु पऱ्यो के। अनि तपाईँको सांस्कृतिक अधिकार छ, मेरो संस्कृतिले मलाई श्रीपाद बडा महाराज खाँडो सुन्नु भएको छ कहिल्यै?
छैन।
सुनेको छैन होइन, अनि थाहै छैन। त्यही भनेर भनेको पत्रकार भएपछि आफू जन्मेको भन्दा धेरै अगाडिदेखिको कुरा पनि अध्ययन गर्नु, जानकारी लिनुपर्छ।
खाँडोको मतलब चाहिँ के हो खास?
खाँडोको मतलब के हो भने विवाह गर्दाखेरि त्यहाँ एउटा नेपाली यस्तो एउटा चाहिँ वीर युवाको युवतीको विवाह हुँदैछ होइन, यिनीहरूको विवाहको हामी सबै साक्षी छौँ। यसमा बडा महाराज पृथ्वीनारायण शाहले यो गरेका थिए, राजाले यो गरेका थिए, यी सबैलाई साक्षी राखेर म चाहिँ आज यिनीहरूको विवाहको घोषणा गर्छु भन्ने एउटा उद्घोष हुन्छ कि। अब हो त्यो हाम्रो परम्परा हो नि त, त्यहाँ श्री पाँचै लेखा छ, मैले भन्न नपाउने त संस्कृति मान्न पाउने संविधानमा छ। अनि संविधानमा तपाईँ भन्छ राजा मान्न पाउने, नागरिकता मलाई नाम लेखेर दिएपछि कानुन हो नि त त्यो, होइन? कानुन बमोजिम दिएको हो नि, संविधानको धारा यति बमोजिम। अनि संविधानमा तिम्रो नाम कहाँ लेखा छ र यो नागरिकतामा तिम्रो नाम लेखेको भन्न पाइन्छ र? त्यो त केटाकेटी कुरा भइगयो नि।
यो त तपाईँको व्याख्यात्मक टिप्पणी भयो, यो तपाईँको ओपिनियन भयो। यो भाषण गरेर भ्याउँदाखेरि हजुरले यो मेरो पर्सनल विचार मात्रै हो भनेर भनिदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
होइन होइन, नो नो, कानुनै यही हो। मेरो संस्कृति मान्न पाउने अधिकार संविधानमा छ, त्यो संविधानले मलाई कानुन सरह दिएको छ। संविधानमा एक ठाउँमा देखाइदिनुहोस् श्री पाँच भन्न पाइँदैन अब उपरान्त कहाँ लेखा छ? संविधानमा राजा भन्न पाइँदैन कहाँ लेखा छ?
संविधान घोषणा हुँदा सभामुखले भने सुन्नु भएन, अबदेखि अब उपरान्त सम्बोधन गरिने छैन भनेको छ नि,
बिचरा बिचरा, म त्यो दिन त्यहीँ छु, कहीँ पनि अब उपरान्त राजा भन्न पाइँदैन लेखा छैन,
होइन? श्री 5 उच्चारण गरिने छैन भनेको छ नि सर,
छैन, कहीँ पनि छैन, त्यस्तो कहीँ पनि छैन, कहीँ पनि छैन।
अहिले पनि सुन्न पाइन्छ क्या त्यो।
हामीले लेखेको चाहियो नि संविधानमा। हाम्रो संविधानमा श्री पाँच भन्न पाइँदैन कहीँ लेखा छैन। भनेको अबदेखि काङ्ग्रेस एमाले माओवादीहरूले कान भरेको हिसाबले प्रश्न नगर्नु होला होइन। त्यो प्रश्न होइन, त्यो भनेको के भने एकछिन है, प्रश्न चाहिँ गर्न पाइयो कि
अनि एउटा प्रश्न के होइन, हजुर के स्वागत सर, हजुर के ओलीको विरोध चाहिँ खास किन गर्नुहुन्छ?
ओलीको समर्थन के कुरामा गर्ने? धर्मप्रसाद ढकालको हत्या गरेकोमा समर्थन गर्नुपर्ने मैले, कम्बोडियामा पैसा लगेर थुपारेकोमा समर्थन गर्नुपर्ने मैले, ताप्लेजुङमा पैसा चाहिँ उ गरेको विषयमा समर्थन गर्नुपर्ने मैले, बालुवाटारको जमिन खान सहयोग गरेकोमा समर्थन गर्नुपर्ने मैले, एमसिसी स्वीकार गरेकोमा समर्थन गर्नुपर्ने मैले, महाकालीमा नेपाल बेचेको सम्बन्धमा स्वीकार गर्नुपर्ने मैले ओलीलाई।
डर लाग्दैन तपाईँलाई?
स्वागत नेपाल छको डर भन्ने कुरा यति पनि छैन। पृथ्वीमै सबभन्दा बढी नडराउने मान्छे मै हो।
कुन दिन दुर्गा प्रसादसँगै हामीले स्वागत नेपाललाई देख्यौँ कि हजुर?
होइन, दुर्गा प्रसाई त अहिले पहिलोचोटि हो, म त 12 चोटि पक्राउ परिसकेको छु, 12 चोटि।
पूर्वपक्ष त जानु भएको छैन नि त।
होइन, गएको छु नि, अझ म पञ्चायतकालमै गएको छु, उमेर पुगेन भनेर पछि छोडिदिएँ क्या अदालत।
अधिवक्ताज्यू, यो स्पेनको जुन मुद्दा आएको छ नि, उकेरा अनलाइन खबर लगायतकाले सम्प्रेषण गरिसकेको छ, पासपोर्ट नाम विवरण सहित, के हुन्छ यसमा? कानुनी प्रक्रिया चाहिँ के हुन्छ? को को तानिन्छ यसमा?
एक नम्बरमा ओली तानिनुपर्छ। ओलीले नै तपाईँको यो मानव बेचबिखन गरेको देखिन्छ होइन, सिधा सिधा। रवि लामिछानेलाई त्यसरी संसदीय समिति बनाउने इत्यादि हो, छानबिन हो भने ओलीका लागि पनि बनाउनु पर्छ। सिधा सिधा छ कुरा, प्रश्न। उहाँहरूको पेसै त्यही हो नि, हत्या गर्ने, मान्छे बेच्ने होइन। योभन्दा अरू के छ उहाँहरूको पेसा? न संस्कृति थाहा छ, न धर्म थाहा छ होइन, न परम्परा थाहा छ, न इतिहासै थाहा छ। उहाँहरूले आन्दोलन गर्न थालेको 200 वर्षभन्दा बढी भइसक्यो।
सदनमा एमाले भन्छ त्यसमा कुनै हाम्रो संलग्नतै छैन, सचिवालय कहीँ संलग्नै छैन भनेर भन्छ, रासोपाले प्रतिकार गरिरहेछ।
अनि चोरले अदालतमा आएर भन्नुपर्छ, हामी प्रश्न गर्छौँ के अदालतमा, कहाँ मिडियामा आएर संसदमा भनेर हुन्छ र? चोरहरू बसेर चोरहरूले एउटा चोरले अर्को चोरलाई हाम्रो उहाँ इमान्दार हुनुहुन्छ भन्न पाइन्छ र? अदालतमा आउने, हामीले प्रश्न गर्ने।
त्यसो भए रासोपाको शङ्का साबित भयो, आजको दिनमा प्रमाणित भयो होइन त?
अनि त्यसपछि होइन, यो अहिले जुन उकेरा उसमा आएको छ त्यसमा त्यो जो साथीहरू जानुभएको छ उहाँहरूको चाहिँ ब्लर गरेर फोटो आएको रहेछ होइन, त्यसलाई अझै प्रष्ट देखाइदिँदा हुन्थ्यो, केही फरक पर्दैन थियो। त्यसो भएको हुनाले पासपोर्ट नम्बरहरू इत्यादि समेत आएको छ। छानबिन समिति गठन गरौँ, केपी ओलीलाई राजीनामा दिन लगाउँ, सर्वदलीय नागरिक सरकार, यो सर्वदलीय होइन स्वतन्त्र नागरिक सरकार गठन गरौँ, अनि अगाडि बढ्छ।
अब जस्तो यो रासोपाको हस्ताक्षर अभियान आउँदै गर्दा कानुनलाई दबाब दियो, अदालतमा विचाराधीन मुद्दामा चाहिँ अदालतले प्रभाव पार्न खोजियो भनिएको छ होइन। अब हाम्रो अदालत त्यति लाचार निरीह छ, एउटा हस्ताक्षर अभियानले हस्ताक्षरले प्रभावित पार्छ अदालतले दिने निर्णयलाई?
100% सही प्रश्न गर्नुभयो। पृथ्वीभरिकै मान्छेले हस्ताक्षर गरेर लिएर आए पनि नेपालको अदालत केही पनि हुँदैन।
किन उठिरहेछ यो प्रश्न अदालतलाई प्रभाव पार्न खोजियो भनेर?
मैले अस्ति प्रिन्सजीसँग पनि यो कुरा गरेको थिएँ। हजुर,
किन उठिरहेछ प्रश्न अदालतलाई प्रभाव पार्न खोजियो भनेर?
अब अर्को हेर्नु त, त्यो हस्ताक्षर जुन छ नि अभियान, हस्ताक्षर अभियानको शिर भागमा सबभन्दा माथि एउटा चाहिँ प्रस्तावना लेखिएको हुन्छ कि यसो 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 भएको कारणले यो हस्ताक्षर अभियान सञ्चालन गरी हामी तपसिल बमोजिमका मान्छेले हस्ताक्षर गरेका छौँ लेखेको हुन्छ। हो, त्यो सबभन्दा माथि के लेखेको छ यहाँलाई थाहा छ?
प्रतिशोध भनेर भनिरहनु भएको छ उहाँहरूले,
हो, त्यो प्रतिशोध चाहिँ सरकारले प्रतिशोध लिएको कि अदालतले प्रतिशोध लिएको भनेको छ।
राज्यले प्रतिशोध भने हो, राज्यले भने,
राज्यले भन्नुभएको छ, राज्य
यो चाहिँ
राज्यले भने, राज्यको प्रतिशोध छ।
लाग्यो,
अब हेर्नु, राज्य मात्र, अदालत पनि भनेन होइन,
छैन
राजनीतिक प्रतिशोध
अदालत भनेको छ कि छैन?
छैन छैन,
छैन।
कन्फर्म हो।
राजनीतिक प्रतिशोध भने
कन्फर्म
सरकार भनेको छ कि छैन?
राज्य भनेको
राज्य। अब राज्य भनेको चाहिँ के हो भने the state and the government, you should distinguish, you should differentiate it. त्यो के हो भने राज्यमा चाहिँ अदालत पनि पर्छ, राज्यमा फेरि तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पनि, हामी सबै पर्छौँ।
राज्य भनेकै
राज्य चाहिँ त्यस्तो हुन्छ होइन।
राजनीतिक भने हो।
अब राज्य भनेको चाहिँ रवि लामिछाने आफै पनि हो, आफै पनि हो राज्य। अब हेर्नुहोस्, रवि लामिछानेज्यूले चाहिँ अदालतप्रति मेरो विश्वास छ, म सम्मान गर्छु, अदालतको आदेशलाई मान्छु भनेर हात हल्लाएर जानुभएको हो कि होइन तपाईँहरूसँग? हो नि। अनि सम्मान छ, विश्वास गर्छु रवि लामिछानेज्यू भन्ने, अनि उहाँका कार्यकर्ता आएर होइन यो प्रतिशोध भन्ने के हो यो नाटक? यस्तो हो र? उहाँको पनि आउनु पऱ्यो नि त, प्रष्ट छ नि कुरा। अब अर्को कुरा हेर्नुहोस्, यो रवि लामिछानेज्यू पनि भिजिट भिसामा गएको, अनि मैले चाहिँ भिजिट भिसामा मान्छे बेच्न नपाउने भन्नुभयो गृहमन्त्रीले संसदमा, हो होइन? मैले पनि पाउनुपर्छ, उहाँ भिजिट भिसामा गएकै हो, मैले पनि मानव तस्करी गर्न पाउनुपर्छ भन्नु। अब रवि लामिछानेज्यूले काङ्ग्रेसले चाहिँ दुधले नुहाएको छ र मैले चाहिँ नुहाउनु पर्ने, मैले पनि लुट्न पाउनै पर्छ आफै भन्नुभयो संसदमा पहिला, हो कि होइन? हो नि, मैले यहाँहरूकै मिडियामा हेरेँ है। अब रवि लामिछानेज्यू भन्नुहुन्छ काङ्ग्रेसले दुधले नुहाएको छैन, म पनि नुहाउँदिनँ। अनि रवि लामिछानेज्यू भिजिट भिसामा गएको, मैले पनि भिजिट भिसामा मान्छे तस्कर गर्न पाउनुपर्छ भनेर काङ्ग्रेस भन्छ। अब यो दुइटैको कुरा जनताले सुनौ, जनताले के बुझौँ? लुटी खाने भुटी खाने भागभन्डामा सँगसँगै, हेर्नु चाहिँ दुवैजनाको तर्क, व्यवस्थाको एउटै पक्षमा सँगसँगै, व्यवस्थाको पक्षमा भएको मान्छेको विरुद्धमा प्रतिशोध हुँदैन, प्रष्ट हो, कहीँ पनि हुँदैन। व्यवस्था विरोधीलाई मात्रै प्रतिशोध हुन्छ, त्यो प्रतिशोध दुर्गा प्रसाईलाई मात्रै भएको छ। एउटा कुरा म
जस्तो नि अस्ति तपाईँको राजाको जन्मदिनको विवाद के हो भन्नुहोस् त?
के विवाद भयो त्यसमा?
त्यहाँ चाहिँ एकजना दलित समुदायको व्यक्तिलाई
तल्लो जातलाई
ए ओके, ल त्यो
विभेद गरियो भन्ने छ नि त्यहाँ।
तल्लो
तल्लो जातको चाहिँ साथीलाई विभेद गरियो भनेर भन्नुभयो, उहाँको नाम के हो भन्नु त?
आयो नि मिडियामा त आएको छ।
होइन, नाम के हो भन्नु त? नेपालको एकजना पत्रकारलाई पनि थाहा छैन। हावादारीहरू, ओ हावादारी पत्रकार हो,
ए यसरी भन्दै त
हावादारी पत्रकार हो, मलाई भनिदेऊ त
थर चाहिँ साई हो, थर चाहिँ साई हो, नाम।
एकछिन।
शाही भनेको कसरी दलित भयो?
हो, हावादारी पत्रकारहरू हो, ओ विदेशी दलालद्वारा सञ्चालित मिडियाहरू हो।
हावादारी पत्रकार, हावादारी प्रश्न भयो त्यो।
यस्तो हावादारी पत्रकारिता गर्ने मेरा 3 दर्जन वकिल साथीहरू नि यिनीहरूले नै दलित भनेर संविधानमा लेखेका तथाकथित दलित बनाइएका 3 दर्जन वकिल साथीहरू त्यहाँ गएर भेटेर प्रणाम गरेर हातमा फुल दिएर आएका छन्। राजाले एकजना पनि दलित वकिल कसैलाई पनि भेट्दिन भनेको छ नि त। अनि हो हावादारी पत्रकार, नाम थाहा छैन केही छैन, दलितलाई छुन दिएन। 30 सेकेन्डभन्दा कोही पनि उभिन पाएन। एउटा मान्छे 2 घन्टा बसाइ बसाइ धकेल्छ त, सामान्य कुरा होइन। मेरो घरमा आउँदा पनि बसाइ बसाइ गऱ्यो भने म निकालिदिन्छु बाहिर, जोसुकै ब्राह्मण आए पनि। हावादारी प्रश्न गरेको छ, हिँडेको छ, थाहा छैन तथ्य केही पनि, इन्भेस्टिगेसन चाहियो के? यस्तो मूर्खतापूर्ण हिसाबले मुलुकलाई यस्तो तपाईँको गलत समाचार यी दलका झोलेहरूले दिए। अब अर्को कुरा, परैबाट थाहा हुन्छ यो चाहिँ दलित आएछ भनेर राजालाई, अनि यो चाहिँ दलित हो भनेर धकेलेको हो, कसरी थाहा भयो? यस्तो मूर्खतापूर्ण प्रश्न। त्यसो भएको हुनाले बदनाम गराउने बाहेक यी विदेशी दलालहरूले चलाएका मिडियाहरू बाहेक कसैको यो काम होइन, एकदम ढुक्क होइन, प्रष्ट छ। अब अघि मैले भन्दै थिएँ हस्ताक्षर अभियानको सम्बन्धमा। हेर्नु, हस्ताक्षर अभियान भनेको जहिले पनि व्यवस्थाको विरुद्धमा मात्रै हुन्छ। कुखुरा चोरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन, सहकारी ठगी गरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन।
भनेपछि अब दुर्गा प्रसाईप्रति पनि तपाईँहरूले हस्ताक्षर अभियान गर्ने।
म आउँदैछु एकैछिन। अब यो हस्ताक्षर अभियान चाहिँ यहाँ मात्रै होइन, नेल्सन मण्डेलालाई हस्ताक्षर अभियानले छुटाएको, बीपीलाई हस्ताक्षर अभियानले छुटाएको, आङसान सुचीलाई हस्ताक्षर अभियानले छुटाएको भनेर मूर्खहरूले भनेको सुने मैले। हो मूर्ख हो। नेल्सन मण्डेला सहकारी ठगी गरेर जेल गएका थिए र हस्ताक्षर अभियान भएको हो कि व्यवस्था परिवर्तन गर्न हो? बीपी कोइराला त्यहीमा म उप प्रधानमन्त्री हुन्छु भन्दै गएर अनि फेरि जेल हालेर अनि हस्ताक्षर अभियानले छुटाएको हो कि व्यवस्था परिवर्तन गर्न हो? आङसान सुकी त्यही व्यवस्थाभित्र म चाहिँ उप प्रधानमन्त्री हुन्छु अनि भनेर सहकारी ठगी गरेर हस्ताक्षर अभियान गरेर छुटाएको हो? मूर्खहरू। के हो भने हस्ताक्षर अभियान नीतिगत परिवर्तनका लागि हुन्छ के?
राजसभाको बिडो टोपबहादुर रायमाझीले पनि थामिसकेको छ नि।
अब दुर्गा प्रसाईज्यूको पनि हस्ताक्षर अभियान सुरु भइसक्यो।
दुर्गा प्रसाईज्यूलाई जेलबाट छुटाउन हस्ताक्षर अभियान सुरु भइसक्यो झापाबाट।
तपाईँलाई त सजिलो हुने भयो, 2 घन्टामा तपाईँले त करिब करिब करोडौँ हस्ताक्षर जमा गरिदिन्छु भन्नुभएको छ होइन?
होइन, 2 घन्टा पनि लाग्दैन, म 10-5 मिनटमा गरिदिन सक्छु। तपाईँले गएर एप्समा गएर नि मलाई डिफ्रेन्ट डिफ्रेन्ट नामको डिफ्रेन्ट डिफ्रेन्ट ठेगानाको उसले ठ्याक्कै जो निर्वाचन आयोगमा मतदाता नामावली छ नि त्यो नामावलीको सूचीमा भए अनुसारको मलाई रेडिमेड हस्ताक्षर दिनुहोस् भनेर तपाईँले एप्समा हालिदिनु भयो भने नि एकै मिनटमा तपाईँको सबै आउँछ। अनि त्यसलाई 2 मिनटमा फ्लेक्स प्रिन्ट गरिदिनु सक्यो त।
त हजुरको यो कुरालाई हावादारी भनेका छन् कि अस्तिको प्रेस मिटमा पनि सेम यो कुरा आएको थियो, हावादारी भनेर कमेन्ट आएको थियो के,
मैले भनेको के भने ए होइन, म अहिले गरिदिन्छु, यहीँ ल्यापटप ल्याउनु न, यहीँ देखाइदिन्छु। स्मार्ट युवा हो क्या म अहिलेको, न पढे लेखेका मान्छे छन् न त्यो पुरानो अघिल्लो पुस्ताका मान्छेले मेरो कुरा पत्याउँछ नि त।
अब डेमो देखाउनु पर्यो के।
म त 2 मिनटमा गरिदिन्छु। त्यो 2 घन्टा भनेको धेरै हो। एप्सले तपाईँलाई तुरुन्तै दिन्छ। पढ्नु पऱ्यो नि यार, होइन टेक्नोलोजी के हो भनेको। तर मैले भनेको के हो भने त्यो हस्ताक्षर अभियानलाई सम्मान गर्छु, यो राजनीतिक व्यापार हो, आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज त गराइरहनु पऱ्यो नि त पार्टीले, होइन, यो राजनीति हो। हस्ताक्षर अभियान भनेको जहिल्यै पनि नीतिगत परिवर्तनका लागि, सैद्धान्तिक परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि हुन्छ के। यसो ठगीसगीको निकै के हत्या बलात्कारका मान्छेहरूलाई छुटाउनु हुँदैन। हस्ताक्षर अभियान त्यस्तो हो। त्यो मण्डेलाहरूको, आङसान सुकीको, बिपीको उदाहरण नदिए हुन्छ, त्यो नपढेर त्यो उदाहरण दिएको, पढाएको छैन नि त बिचारहरू, थाहै छैन के हो हस्ताक्षर अभियान, कानुन, सिद्धान्त, होइन, दर्शन। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र मैले अघि यहाँलाई जवाफ दिँदाखेरि एग्रेसिभली भनेका केही कुराहरूमा चित्त दुखेको छ भने म त्यसमा क्षमा चाहन्छु।
सरकार लेखिएको छ, ध्यान दिएर हेर्नु होला यहाँ। होइन भने मेरो नागरिकता, मेरो बुवाको नागरिकता, मेरो छोराको नागरिकता पनि श्रीपाँचको सरकार लेखेको छ। के यो नागरिकताको श्रीपाँचको सरकार परिवर्तन गराउन सक्नुहुन्छ प्रधानमन्त्री केपी ओलीज्यू? त्यसैले तपाईँ देश र जनताको खिलाफमा निर्णय गराउनलाई नेपाल प्रहरीलाई दुरुपयोग गराउँदै हुनुहुन्छ। यो दुरुपयोग गरिएको नेपाल प्रहरीको। नेपाल प्रहरीलाई यसरी दुरुपयोग गराएर जनताको भावनामाथिको खेलवाड यो पाचे हुने छैन नेपाली जनतालाई। यसको हिसाब नेपाली जनताले लिनेछन्। नेपाली जनताले आफ्नो बुवा आमाको, हजुरबा हजुरआमाहरूको तर्पण दिँदाखेरि परिवारका सदस्यभन्दा पहिले राजाका परिवारहरू जो बितेर गइसकेका छन् उनीहरूलाई तर्पण दिने गरिन्छ र उनीहरूको नाममा तपाईँको तर्पण दिने गरिन्छ। श्रीपाँचको सरकार, राजा वीरेन्द्रका परिवार वा श्रीपाँचबाट महाराज धीराज पृथ्वीनारायण शाहका परिवार भन्ने गरिन्छ भने श्रीपाँचको सरकार नेपाली जनताले नेपाली जनताको भावना अनुरूप लेखिँदाखेरि यसमा प्रतिवाद गर्ने तपाईँ को हुनुभयो? म फेरि पनि आग्रह गर्छु, लाजलाई पनि लाज लाग्ने हरकत हो यो, लाजलाई पनि लाज लाग्ने हरकत हो। यसबाट मलाई जहाँसम्म लाग्छ, किनकि जनताको अब जनताका पुर्याउने पात्र हो हामी, म मनोज सापकोटा, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको बचेकुचेको राजनीति पनि अब सदाको लागि समाप्त भएर गएको छ। मलाई त नि हरि सर यिनीहरूको विडम्बना के लाग्छ भने आउने चुनावमा नेपालको राजनीतिक इतिहासमा एक अर्काका सबैभन्दा पुराना प्रतिस्पर्धी र प्रधान शत्रुको रूपमा रहेको काङ्ग्रेस एमालेहरू आफ्ना काला बजारीहरू, कालो धन्दाहरू, भ्रष्टाचारीका धनहरू र आफू जेलबाट जान बच्नलाई जसरी रातारात समीकरण बनेर आज सरकारमा छन् नि, यिनीहरू आउने 84 सम्मको चुनाव यदि हाम्रो आन्दोलन त्यस बेलासम्म सफल नभएको खण्डमा भए, होइन भने त हामी यही वर्ष आउने आन्दोलन नेपाली जनताको तागतमा शान्तिपूर्ण आन्दोलन गरेर जनताले दिने सजाय तपाईँहरूलाई छँदैछ होला। तर यो पनि भएन, आन्दोलन हो, राजनीति हो, केही पर धकेलियो भने 84को चुनावमा नि काङ्ग्रेस र एमाले गठबन्धन गरेर सरकारमा जान बाध्य हुन्छन्। त्यो गएर पनि यिनीहरूले बढीमा 10 सिट पनि जित्न सक्दैनन्। यो म ठोकुवा दावा गरिदिन चाहन्छु।
चुनावमा जान।
आउने चुनावमा, त्यही त, चुनावमा गएर 10 सिट पनि नजित्ने गरी यिनीहरूको लज्जास्पद हार हुनेछ। किनभने यो अहिले डिजिटल मिडियाको जमाना हो, यहाँ 5 मिनटमा तपाईँले गरेका काला करतुतहरू बाहिर हुन्छन्। लुकाउने त भरमग्दुर प्रयास गर्नुभएको थियो नि स्पेन काण्डको, भिजिट भिसा काण्डको। भिजिट भिसामा स्पेन लगेर तपाईँले बेचेको हो कि होइन, तपाईँले सदनमा मात्रै होइन अदालतमा आएर जवाब दिन सक्नुपर्छ प्रधानमन्त्री केपी ओलीजी। तपाईँ गएको भ्रमण टोलीमा भिजिट भिसामा पैसाको बार्गेनिङ गर्दै गरेको भिडियोहरू सार्वजनिक भएको छ। उकेराले यो प्रमाणसहित बाहिर लिएर आएको छ। केही डरको कारणले अनुहारहरू नदेखाएको होला, तर केही सङ्ख्यामा पात्रहरू लगेर त बेचियो नि। अनि मलाई थाहा छैन भन्ने कुराहरू होला, फेरि सदनमा बसेर अर्को खिसीटिउरी गरेर गिज्याउने कुराहरू होला। तपाईँको पुरानै हरकतको आवाजहरू नेपाली जनताले सुन्न चाहँदैनन्, उनीहरूको कान पाक्छ।
त्यसरी पनि तपाईँले नेपाली जनतालाई आतङ्कित बनाइराख्नु भएको छ। यहाँ भिजिट भिसा प्रकरणमा नेपाल सरकारलाई, विपक्षी दललाई, 3 करोड नेपाली जनतालाई जोरदार आवाज उठाएर पछिल्लो अवस्थामा प्रधानमन्त्री स्वयं मुछिएको भिजिट भिसा प्रकरण, जसले स्पेनमा पनि नेपालीहरूलाई अर्को लज्जित बनाएको छ, यो कुरा बाहिर ल्याएर आएर जो जहाँ जे जसो अवस्थामा हुनुहुन्छ जोरदार आवाज उठाएर यिनीहरूलाई नङ्ग्याउने कामबाट हामी पछि नपरौँ। नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, हामी त्यो नेपाली जनता बनौँ जसले जम्मा 1200 घरधुरीबाट यो देशलाई आज विशाल नेपाल बनाएको छ र आफ्नो खुन पसिना रगत नेपालमा लगानी गरेर यो नेपाल बनाएको छ। त्यो स्वाभिमानी देशको हामी जनता भइराख्दाखेरि, यही देशका लुटेराहरूले देश लुटिराख्दाखेरि हामी चुप लागेर कहाँ बस्न सक्छौँ र? हरेक नेपाली जनतालाई म जाग्न आग्रह गर्छु। म फेरि पनि हाम्रा लागि श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो, श्रीपाद युवराज सरकार नै हो, श्रीपाद नवयुवराज सरकार नै हो। यो हामी एक थोपा रगत रहन्जेल बोल्छौँ। ल कतिजना जनतालाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ? हाम्रो संस्कारमाथि धावा बोल्ने नेपाल सरकारलाई पनि, नेपाल प्रहरीलाई पनि त्यो अधिकार छैन। हाम्रो आस्थामाथि धावा बोल्ने नेपाल सरकार र नेपाल प्रहरीलाई पनि त्यो अधिकार छैन। साथीहरू, बरु म एउटा प्रश्न गर्न चाहन्छु। एमालेको स्लोगन रहेको समृद्ध नेपाल सुखी नेपाली मैले कुनै प्रहरी कार्यालयमा लेखेको देखियो, यो कतिसम्म जायज होला? हरि सर, अदालतले कानुनले यसलाई के भन्छ? अब सदा सर्वदा सामान्य प्रधानमन्त्री र नेकपा एमाले भन्ने गरेको शब्द हो समृद्ध नेपाल सुखी नेपाली। यो साह्रै राम्रो लागेर लेखेको हो भने ठिक छ, तर यो स्लोगन अनुसार नेपाल सरकारले वा सामान्य प्रधानमन्त्री केपी ओलीले वा एमाले यो देशको लागि काम गरेको गरेन, यो चाहिँ प्रश्न चिन्ह खोजी नीति गर्ने काम नेपाल प्रहरीको हो कि होइन? त्यसो भए समुन्नत नेपाल सम्मानित नेपाली भनेर गगन थापाले अर्को स्लोगन झिकेका छन्, त्यो चाहिँ तपाईँहरूको त्यो कार्यालयमा झुन्ड्याउने कि नझुन्ड्याउने, त्यो लेखेर त्यो टाँस्ने कि नटाँस्ने त? समृद्ध नेपाल सुखी नेपाली राखिएको देखियो, प्रमाण दिनु पऱ्यो भने म दिन सक्छु। यो एउटा सरकारी निकाय, भोलि अर्को सरकार आउला, उसले मेरो स्लोगन लेख्थे, के अरे गगन थापाको स्लोगन लेख भन्लान्, त्यही लेखेर हिँड्ने हो त कि नेपाली जनताको प्रहरी बनिदिने हो तपाईँहरू? म यो आग्रह गर्न चाहन्छु। हामी जनता जगाउने अभियान र आन्दोलनको अभियानबाट किञ्चित पछाडि छैनौँ, निरन्तर हामी अगाडि छौँ। देश र जनताको पक्षमा एक थोपा रगत रहन्जेल हामी पक्कै पनि लड्नेछौँ र हाम्रा खबरदारी लगातार जारी रहनेछ। तपाईँहरू सचिनुहोस्, होइन भने सकिनलाई तयार हुनुहोस्। जय नेपाल।
तपाईहरूले आज देशमा भइरहेका परिस्थितिहरूलाई मध्यनजर गर्दै केही कुराहरूमा समसामयिक विषयवस्तुहरूलाई उठाउने प्रयास गरेर मलाई बोलाइदिनु भयो। वीर गोर्खालीको तर्फबाट मलाई सूचना प्राप्त भयो, म तपाईँहरूसँग आइपुगेको छु। दिनानुदिन देशले भोगिरहेका कठिनाइहरू, राज्यले तेर्स्याइरहेका विभिन्न बाधा व्यवधानहरू, देशमा बढिरहेको मानव तस्करीका विषयवस्तुहरू, धर्ममा भड्किरहेको हिंसाहरू अनि देशमा भइरहेका आपराधिक अराजकताका पराकाष्ठहरूलाई निरन्तर रूपबाट खबरदारी गर्दै हामीहरू सत्य र न्यायको खोजी अभियान भन्ने एउटा संस्था चलाएर तपाईँहरूलाई यसै गरेर सूचना दिने गरिरहेका छौँ। अब आज चाहिँ विषयवस्तुले तपाईँहरूले प्रश्न सोध्ने, मैले जवाफ दिने भने जस्तो लागेको छ। म तपाईँहरूको प्रश्नको प्रतीक्षा गर्दछु। ल,
यो हिजोको जुन नेपाल प्रहरीले राजाका जुन सचिवालय सदस्यलाई ल्याएर सोधपुछ गरेको छ, यसलाई कसरी लिनु भएको छ?
मैले 2046 सालको आन्दोलन पनि देखेको हुँ र भोगेको पनि हुँ। जब जब देशका व्यवस्थाहरू, शासकहरू गिर्दो अवस्थामा धरती मुनिबाट चाहिँ खाडल खनेर कुद्न थालेका हुन्छन्, त्यतिखेर उनीहरूले गर्ने हरकत यस्तै यस्तै किसिमबाट सुरुवात हुने गर्दछ। तसर्थ यत्रो समयसम्म श्रीपाद महाराज धीराज भनेको नसुनेको बहिरो सरकारले हिजो मात्रै भर्खर चाल पाएछ श्रीपाद महाराज धीराज भनेर किन वक्तव्य निकालेको भनेर। विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारी, श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको संवाद सचिव फणिराज पाठकलाई गिरफ्तार गरेको छ। नेपाल सरकारले गिरफ्तार गरेको हो, नेपाल प्रहरीको चौकीले गिरफ्तार गरेको हो, नेपाल प्रहरीको कुन लेभलले लगेको हो र त्यसलाई अदालतभित्र त्यसलाई प्रवेश गराइयो कि गराइएन, कानुनी रूपबाट त्यसको उपचार गरिएको थियो या थिएन, अथवा कसैलाई व्यक्ति विशेषलाई चित्त दुखेर तैँले श्री 5 भन्न पाउँछस् भनेर लगेको हो भने यो कानुनले वाक स्वतन्त्रता दिएको छैन है भनेर कहिलेकाहीँ हामीहरूले भनिरहेका कुराहरूको सत्यता यही हो नि। र उहाँलाई हामीले श्री 5 भनेर सम्बोधन गर्न सक्ने हाम्रो वाक स्वतन्त्रता छ कि छैन? तपाईँहरू जस्तै मिडिया कर्मीहरू अहिले पनि यो देशमा भयभीत भएर दिलभूषण पाठक राजेन्द्र बानियाहरू जस्तो भएर लुकेर हिँड्नुपर्ने अवस्था छ। तपाईँहरूको प्रकाशन स्वतन्त्रता छ कि छैन, अथवा स्वेच्छाचारिता छ कि के छ त? त्यसैले गर्दाखेरि मलाई लाग्दछ शासकहरू काहीँ न काहीँ धर्मराएका छन्, काहीँ न काहीँ यो देशले दिइरहेको सन्देश सही रूपबाट दिन नसकेर आफै तिलमिलाएको त होइन। होइन भने के प्रसङ्गबाट हिजो यो कारवाहीको सुरुवातको नौटङ्की रचियो त?
श्री 5 लेखेकै आधारमा
अनि संविधानमा कल्पनै गरेको छैन यो श्री 5 सरकार लेख्ने, तपाईँ चाहिँ कसरी लेख्नुभयो भन्ने आरोप तपाईँहरूमाथि।
संविधानले योभन्दा अगाडिको संविधानले यो संविधानलाई कल्पना गरेको थिएन। योभन्दा अगाडिको संविधानले 2047 सालको संविधानले श्री 5को विरुद्धमा कुनै किसिमको कुरा गर्न पाइँदैन भनेर कल्पना गरेको थिएन। तर त्यसको विद्रोह यही देशभित्र 17,000 मान्छे मारेर त गरियो त। अनि तिनीहरूमाथि मुद्दा चलेको छ कि छैन? यदि यो कुरो त्यस्तो थियो भने यसलाई अदालतभित्र किन प्रवेश गराइएन? किन दिउँसो बिहान लगेर गिरफ्तार गरेर बेलुका छोडियो त?
माफी मागेपछि छोडियो भन्ने कुरा आएको छ। अब फणिराज पाठकले, पूर्व राजाको संवाद सचिव फणिराज पाठकले चाहिँ अबदेखि आइन्दा यस्तो गर्दिनँ, श्री 5 सरकार लेख्दिनँ भनेपछि सरकारले छाड्यो भन्ने कुरा आएको छ,
होइन, त्यसलाई आधिकारिकता मानिदिने तपाईँसँग पुष्टि गर्ने आधार के?
बेलुका छोड्नु भएको छ नि त।
होइन, छुट्नु भयो, होइन, त्यो छुट्नु भयो एउटा पक्ष हो।
सञ्चार माध्यममा आएको छ।
म यदि फणिराज पाठक थिएँ भने यदि यही विषयवस्तुमा म प्रहरीको कस्टडीभित्र जानु पर्यो भने म हाँसी हाँसी जान्थेँ र म के भनिदिन्थेँ त भन्दा कति दिनसम्म मलाई गिरफ्तार गर्नुहुन्छ, गिरफ्तार गर्नुहोस् भनेर म बसिदिन्थेँ। यो संविधानले काहीँ कुनै मानिसलाई यो शब्द बोल्नको लागि वर्जित गरिएको छ भनेर किटान गरिएको छ र
त्यसो भए माफी चाहिँ किन मागे त त्यसो भए?
त्यो चाहिँ उहाँसँगै मात्रै रह, त्यो चाहिँ उहाँसँग मात्रै रह
अनि उहाँ त म त माफी माग्दिनँ भनेर अब भित्र हिरासतमा बसिरहनु पर्थ्यो नि त।
हो। मैले अघि भनिसकेँ, म यदि हुन्थेँ भने म हिरासतमा बस्थेँ।
अनि तपाईँहरू गएर भन्नु पर्थ्यो यदि यो कारणले यस्तो थियो भने हामी तपाईँहरूको साथमा छौँ, माफी चाहिँ नमाग्नुहोस् है भनेर चाहिँ साथ दिनु पर्दैन तपाईँहरूले।
होइन, यो बिहानको घटना भयो, यो बिहानको घटना भयो, बेलुकासम्म उहाँ आइसक्नुभयो। उहाँलाई अदालतको पक्राउ पुर्जीबाट गिरफ्तार गरिएको भन्ने सूचना छ। उहाँलाई कुनै कारणले गर्दाखेरि नेपालको कुनै कानुन अथवा कुनै संविधानको धारा लगाएर गिरफ्तार गरिएको घटना छ। अनि जब त्यो चिज छैन भने, संविधानले त्यो कुरो चिन्दैन भने कानुनले उहाँलाई कुन धाराबाट गिरफ्तार गरियो? होइन र? कानुनले पनि त छुट्याइदिएको भए हुन्थ्यो नि त। तपाईँले यो कानुनको बर्खिलाप हुने गरेर संविधानको यो धाराबाट गरे, अनि त्यसो हो भने संसदभित्रबाट श्री 5 महाराजधिराजको जन्मोत्सवको विषयवस्तुमा शुभकामना दिएको सांसदलाई किन गिरफ्तार नगरेको? त्यहाँ पनि गरेको भए हुन्थ्यो नि। केही दिन अगाडि संसदभित्र पनि यो आवाज त उठेको छ, तपाईँहरूको जानकारीमा छ। त्यसो हो भनेदेखि सडकमा राजाका टी सर्ट लगाएका कुराहरूको बजारमा आउँदाखेरि ती टी सर्ट पनि च्यात्न सुरुवात गर्नु पर्यो। तपाईँहरूले यो पनि देख्नुभएको होला, गणतन्त्रलाई अश्लील शब्द झल्काउन हो या खानेकुरा फलफुलको केरालाई व्याख्या गरेको गणतन्त्रको भेस्ट आज नेपालमा बेन्ड छ। यो के का लागि हो? त्यसले गर्दाखेरि कुनै पनि कुराहरूको हरकत कहाँसम्म जान्छ त भन्दाखेरि एउटा निश्चित मापदण्डसम्म मात्रै जान्छ। यो देशको व्यवस्था असफलताको चरम चुलीमा पुगेको होइन। कुनै बेला 62 61 62 को आन्दोलन भइरहँदाखेरि रामकुमारी झाँक्रीको टाउकोबाट रगत बगेको हामीले नदेखेको हो र? अनि नेकपा एमाले एउटा विद्रोह गरिरहँदाखेरि मुखा टेप बाँधेर तीनधारा पाठशाला अगाडि उफ्रेको नदेखेको हो र? सत्य चाहिँ के हो त? आन्दोलन के को लागि थियो? हामी त अहिले पनि भनिरहेका छौँ। त्यसले गर्दाखेरि यो यदि म हिजो फणिराज पाठकको अवस्थामा रहन्थेँ भने म हाँसी हाँसी जेल जान्थेँ। मैले भनेको हो, म गएको।
ठिक छ, सरलाई मैले अर्को एउटा विषय सोधेँ, राजावादी आन्दोलन कसले तुहाएको?
राजावादीको आन्दोलन, अब
ज्ञानेन्द्र शाहीको अनुसार त राजावादीको आन्दोलन राजावादीले नै तुवायो भन्ने भनिरहनु पर्छ ज्ञानेन्द्र शाहीले त।
राजावादीहरूको आन्दोलन भनेर तपाईँले राप्रपासँग मात्रै जोड्नुभयो कि अरूमा जोड्नुभयो?
ज्ञानेन्द्र शाहीको भनाइ मात्रै।
होइन, ज्ञानेन्द्र को हुन् अहिले म बिर्सिदिउँ, यस कारणले बिर्सिदिउँ। र अहिले तपाईँहरूले चलाइरहेको सामाजिक सञ्जालमा यदा कदा ज्ञानेन्द्र शाहीले म चाहिँ कम्युनिस्टको कार्यकर्ता हुँ भनेर नेपालका लागि नेपाली भनेको भेष लगाएको फोटो र उनले बोलेको भिडियो बजारमा सार्वजनिक भइरहेको छ। म व्यक्तिगत रूपबाट कुनै मानिसको टिका टिप्पणीमा गइरहनुभन्दा म ज्ञानेन्द्र शाहीले राजनीति गर्नुपर्छ भनेर आउनुभन्दा अगाडि 2038 सालदेखि 2042 सालदेखि 2046 सालदेखि 2062-63देखि आन्दोलनमा जोडिएर आएको मान्छे छु। म अरूसँगको सापट्टि लिएर राजनीतिमा किन व्याख्या गर्ने? राजावादीहरूको आन्दोलन त्यसले एउटा निर्णायक रूप जुन लिन सक्नु पर्थ्यो त्यो लिन नसक्नुमा काहीँ न काहीँ त्यसभित्रको सङ्गठित रूपबाट काहीँ न काहीँ कमजोरीहरू रहे, यो कुरो अवश्य हो। तपाईँहरूले अलिक दिन अगाडि सायद जेठको 6 गतेतिर थियो सायद अल्फाबिटा एउटा कार्यक्रम राखिएको थियो राजावादीहरूको। त्यो कार्यक्रममा मैले उहाँहरूलाई 4-5वटा बुँदा टिपेर दिएको थिएँ कि तपाईँहरू यो आन्दोलन गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला आन्दोलनको स्वरूप के हुन्छ भने रगत बग्छ, त्यसका लागिलाई पब्लिकसँग आह्वान गर्नुहोस् हामीहरूलाई रगत चाहियो भनेर, कि हजारौँ मान्छेले रगत डोनेसन गरेर तपाईँहरूलाई रगत जम्मा होस् ब्लड ब्याङ्कमा। जतिखेर आन्दोलनमा रगत बग्यो भने त्यो रगत तत्काल सब्सटिट्युट हुन्छ, त्यसको सट्टा भर्ना हुन्छ, शोध भर्ना हुन्छ, नम्बर 1। दोस्रो नम्बरमा विदेशमा बसेका, पोर्चुगलमा बसेका मान्छेहरूले दुर्गा प्रसाईले गरिरहेको चैत 15 गतेको आन्दोलनको सिलसिलामा 9 लाख रुपियाँ दाम त्यहाँबाट डोनेसन पठाउनु भएको हुनुहुन्थ्यो। त्यो पठाएको डोनेसनमा तपाईँहरू 4 जना 5 जना मन्त्री भइसकेका, राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेका मान्छेहरूले अरू 9-9 लाख रुपियाँ दाम जम्मा गर्नुहोस् र 9 पञ्चे 45 लाख रुपियाँ दामको कोष बनाउनुहोस् र काठमाडौँमा कम्तीमा 5वटा हस्पिटललाई डक्टरहरूको बन्दोबस्त गर्नुहोस्, आफ्ना डक्टरहरू राख्नुहोस् कि अबदेखि हस्पिटलमा घाइते भएर आएका, उपचार गर्न आएका मान्छेहरूले कसैलाई खोज्ने छैनन्, त्यहीँका डक्टरहरूले त्यो बन्दोबस्त गर्नेछन्, त्यो बन्दोबस्त गर्नुहोस्। चौथो नम्बरमा गएर तपाईँहरू अर्को कुरो के गर्नुहोस् त भन्दाखेरि तपाईँहरूको बोल्नका लागि प्रशिक्षकहरू सबै तपाईँहरूका हिजोका बुढा नेताहरू होइन, नयाँ युवा दस्ताहरूलाई निकालिदिनुहोस्, नयाँ भाषण कला भएका मानिसहरूलाई निकाल्नुहोस्, नयाँ विषयवस्तु जानेका मान्छेहरूलाई निकाल्नुहोस्, कोड कोड सभा गरेर काठमाडौँभित्रबाट उचाल्नुहोस्। त्यस पछाडि मात्रै त्यो आन्दोलनको रूप लिन्छ। तपाईँहरूको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई नै लौरो दिएर दुईतिरबाट लौरोको टेका राखेर तपाईँहरूलाई आन्दोलन निकाल्नुपर्छ भने कसरी निक्लिन्छ भनेर मैले त्यो उहाँहरूलाई सुझाव दिएँ। तर उहाँहरूले त्यो सुझाव सायद माइकको सहारामा थियो, उहाँहरूले सुन्नुभयो, तर त्यसमा कतै पनि त्यो कुरोको लागू भएको अनुभूति भएन। तसर्थ मैले उहाँहरूले गरिरहेको आन्दोलन किन तुइयो भनेर मैले खोट्याउनु भनेर भन्दा पनि आन्दोलन त्यही नै आन्दोलन हो। हिजो फणिराज पाठक गिरफ्तार हुनु पनि आन्दोलनको एउटा श्रृङ्खलै हो। कम्तीमा सेलाउन खोजेका राजावादीहरूलाई फेरि के हो भनेर एकतालि जराक जुरुक्क गरिदिएको छ।
सरकारले जर्याक जुरुक्क पारिरहेछ, तपाईँहरू सुत्या सुतै हुनुहुन्छ।
सरकारले जराक जुरुक पार्नुपर्ने र हामीहरू सुत्नुमा भन्ने कुरोमा तपाईँलाई कहीँनिर अलिकति भ्रम रह्यो जस्तो
फणेन्द्र सुन्नुहोस् न, पूर्व राजाका जुन फणेन्द्र व्यक्ति जुन समातिए, तपाईँहरूले बोलेको कतै पनि सुनेन, आज बोलिराख्नु भएको छ, हिजो गएर भेट्नु भएन। संवाद सचिवलाई समात्नु भनेको पूर्व राजालाई पनि समात्नु अथवा पूर्व राजालाई पनि बोलाउनु सो सरह त हो नि,
होइन, त्यसलाई त्यसरी लिएर जान होइन।
किन होइन?
सुन्नु न,
जबकि उहाँको वक्तव्य उहाँ लेखेर प्रष्ट रूपमा सार्वजनिक गर्ने व्यक्तिलाई समात्नु भनेको त उहाँको राइट ह्यान्ड समात्या सो सरह त हो नि, होइन र?
तपाईँ टोपबहादुर रायमाझीलाई गिरफ्तार गरेको खड्गप्रसाद ओलीलाई सम्झिनुहुन्छ? बालकृष्ण खाँडलाई समातेको शेरबहादुर देउवालाई बुझ्नु भएको हुनुहुन्छ? मन्जु खाँडमाथि लागिरहेको आरोप आर्जु देउवामाथि हो भनेर किटान गर्न सक्नुभएको छ? लीला बल्लभ अधिकारीलाई या जापानिज एयरपोर्टबाट समातेर फिर्ता पठाउँदाखेरि हिक्मत कार्की हो त्यो अपराधी भनेर तपाईँहरूले बोल्न सक्नुभएको छ?
पूर्व राजाको विषयमा नेताहरूले बोल्दा तपाईँको टाउको दुख्छ नि फेरि, होइन?
होइन, पूर्व राजा भनेर भन्ने कुरोमा कहाँनिर आयो? नेपालको संविधानले राजालाई पूर्व मात्रै भन्नु भनेर तपाईँलाई तोकिदिएको छैन
होइन, राजाको विषयवस्तुमा हामीले प्रश्न सोद्धाखेरि तपाईँको टाउको दुख्छ,
कि मार्छ सोध्दैन।
टाउको दुख्छ, त्यो टाउको दुखाइको अनुसारले त तपाईँ बोलिराख्नु भएको छ नि अहिले, होइन?
होइन, मलाई तपाईँले सोधेको प्रश्नको जवाफ म तपाईँहरूलाई दिइरहेको छु,
यथार्थमा सुन्नुहोस् न, राज्यले बारम्बार तपाईँहरूलाई घचघच्याएर उठाउन खोजिराख्नु के अरे राज्यले खोजिराखेको छ, तर तपाईँहरू जति घचघच्यायो नि बाँसको डन्डीले जति त्यो हाने तापनि तपाईँहरू सुतिराख्नु भएको छ।
खोजिरहेको छ। होइन होइन, तपाईँले 20औं वर्ष 30औं वर्षदेखि आन्दोलन गरिरहेका पार्टीहरू काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा भेला नभएसम्म यो देशमा व्यवस्था परिवर्तन भएको छैन।
यो त प्रश्न हो नि।
17,000 मान्छे मारेर मान्छे आतताई नबनाएसम्म यो देशमा व्यवस्था परिवर्तनको श्रृङ्खला रुवेको छैन। अनि तपाईँ अहिले यो देशमा राजावादीहरूको आन्दोलनको विषयवस्तुमा आजको भोलि नै छुमन्तर खोजिरहँदाखेरि कसरी आउँछ? यो त सत्य हो नि।
तपाईँहरूले भन्नुभएको थियो नि त छुमन्तर गर्छु भनेर महिना दिनको अल्टिमेटम दिनुभएको थियो, 2 महिनाको अल्टिमेटम दिनुभएको थियो, त्यही हिसाबमा भनिरहेको प्रश्न आइरहेछ नि त होइन?
त यसो भयो, तपाईँहरूलाई एउटा अझै पनि एउटा कुरो, म ठ्याक्कै तपाईँहरूलाई राजावादीकै हिसाबबाट, राजावादीहरूको आन्दोलनको संयोजनकै हिसाबबाट नवराज सुवेदी, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेनकै रूपबाट मैले जवाब दिन सक्दिनँ, किनभने
स्वीकार्नु त नेतृत्व त उहाँलाई नै स्वीकारेर तपाईँहरू पछाडि लाग्नु भयो नि त।
किमार्थ होइन। तपाईँहरू यहाँनिर गलत हुनुहुन्छ, सुन्नुहोस्।
भनेपछि उहाँहरूलाई तपाईँहरू नेतृत्व स्वीकार्नु भएको छैन।
होइन होइन, हामीहरूले त्यतिखेर त्यो आन्दोलनमा जाँदाखेरिको अवस्था तपाईँहरूले एकजना पनि मान्छे सत्य र न्यायको खोजी अभियानबाट एकजना मान्छे पनि कोही पनि सडकमा भेट्नु भएको छैन। हामीहरूले कार्यक्रममा पार्टिसिपेट गरेको भनेको अल्फा बिटामा मैले मात्रै हो, मेरो नेतृत्वमा हामी 4 जना गएका थियौँ, त्योभन्दा बाहेक गएको छैनौँ। हामीहरूले राप्रपाको त्यो कार्यक्रमलाई त्यसरी बुझेका होइनौँ। हो, हामी के भनिरहेका छौँ, यो देशमा यो शासन व्यवस्थाले अत्याचार गरेको हुँदा त्यसको विकल्पमा राजा यदि निरङ्कुशै बनेर राजा आयो भने पनि बरु स्वीकार्य हुन्छ भनेर हाम्रो धारणा हो। हामीहरूले चलाएको अभियान भनेको सत्य र न्यायको खोजी अभियान हो। हामीहरू कुनै राजनीतिक दलको भातृ सङ्गठन होइनौँ, हामी कुनै राप्रपाभित्रका आबद्ध भएका पात्र होइनौँ।
जस राजा राज संस्था पक्षलाई विश्वास गर्ने व्यक्ति त हो नि तपाईँहरू।
पक्ष भनेको कोकललाई होइन, पक्ष
तपाईँहरू त हो नि, पक्ष त हो नि। तपाईँहरूले जस राजा चाहिन्छ भन्ने व्यक्तिहरू त हो नि तपाईँहरू।
यस अर्थमा कन्डिसनल राजा खोजेका हौँ, त्यो कुरो प्रष्ट हुनुहोस्। कन्डिसनल राजा भनेको कुरो के हो त भन्दाखेरि राजा कम्तीमा यी दलका नेताहरूभन्दा यदि देशभित्रमा प्रजातान्त्रिक हो र देशको माया गर्ने प्रतिनिधि पात्र हो भने त्यो राजा ज्ञानेन्द्र हो भन्ने चाहिँ हाम्रो ठम्याइ होइन। यो दुर्भाग्यपूर्ण हो, तपाईँले भनेको कुरो यो सही हो, यो दुर्भाग्यपूर्ण हो। राजावादी भनेर तपाईँले जसरी जोड्नुभयो, राजावादीहरूको नामबाट विभिन्न पसल थाप्नेहरूको एउटा बजार हो,
एउटा पसल थाप्ने तपाईँ पनि हो क्या?
हामीहरू होइन। तपाईँ अझै क्लियर हुनुहोस्, हामीहरू यस कारणले होइन कि हामीहरूले त अरू राप्रपाको नेपाल, राप्रपा अथवा चाहिँ केशरबहादुर विष्ट अथवा तपाईँले अर्को नवराज सुवेदी, यिनीहरू मध्येका कुनै पनि राजनीतिक दलसँगको हामीहरूको आबद्धता छैन। तपाईँहरू प्रष्ट बुझ्नुहोस्, हामीहरू त्यो भित्रमा, हामीहरू त्यहाँभित्र कहीँ पनि जोडिएका छैनौँ।
त्यसमध्येको तपाईँको कुन पसल हो त त्यसो भए?
हामीहरू यस पसल भन्ने भनेर हामीहरूले सत्य र न्याय, सुन्नुहोस् न, तपाईँलाई बताउँछु, तपाईँले यो देशमा अदालतभित्र भएका विकृति विसङ्गतिहरूको विषयमा जानकारी छ, यो देशमा ललिता निवासको भएको काण्डको विषयमा जानकारी छ, यो देशमा सर्दु जलाधारको विषयवस्तुमा भएको काण्डको जानकारी छ, यो देशमा विधिशास्त्र भत्काएर अदालतभित्र भएका गतिविधिहरूको विषयमा जानकारी छ।
तपाईँको पनि पसलको नाम त होला नि त बाबा।
हो, त्यो चिजलाई कानुनी रूपबाट उजागर गर्ने शक्ति चाहिँ हामी हो, त्यो चाहिँ राप्रपा होइन। हो, त्यो भित्रबाट खोजी गर्दाखेरि हामीहरूको शक्तिले त्यो काम हामीहरूले गरेर लिएर आएका छौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।